वानबाट भन 1000 बुद्धबाटै सुरु गरौँ न, फर्स्टै वृक्षारोपणबाटै सुरु गरौँ न।
ल्याउँदैन, यहाँ राखौँ, त्यो तगारीमा हालिदिनु ल। यो चेपमा हुलाउँ, यो चेपमा हुलाउँ, हो यो चेपभित्र हुलाइदिउँ ल। हो यहाँ यो चेपभित्र हुलाइदिउँ। यो आलो गाह्रो माथि होइन है, माथि होइन है, माथि होइन है। कसले त्यो माथि पुर्दैछ? ए रोक्नु रोक्नु, त्यहाँ आलो गाह्रोमा होइन, आलो गाह्रोमा होइन होइन। ए के अरे ऊ के अरे नाम पनि खै राजकुमारजी रोक्नु, यता तल ल्याउनु, बेल्चा होइन त्यहाँ आलो गाह्रो भडाक्कै हुन्छ फेरि। यता तल आउनु, तल तल सबैजना तल, बेल्चा त्यहाँ चलाउने होइन है, यता तल। अब त्यो बेल्चाहरू बिछाइदिनु दाजुभाइहरू, बिछाइदिनु माथि बेल्चा बिछाइदिनु भयो, तल आउनु पर्यो। यता तल आउनु, बेल्चा चलाउने भने मेरो छेउमा आउनु। ए त्यसो नगरौँ न, त्यसो नगरौँ न सर, त्यसो नगरौँ न, तपाईँले तगारीमा राख्नु न, त्यत्रो भन्दैछु त मैले, तगारीमा राख्नु न, तगारीमा राख्यो। आलै छ कि गाह्रोहरू डोङ्किडोङ गर्दाखेरि हुन्छ क्या।
ल है, अहिले चाहिँ यहाँ फटाफट काम भइरहेको छ। दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर
तगारीमा राखिदिनु, तगारी यताबाट साथीहरूले उतारे।
ग्याप भएको ठाउँ पुरिँदैछ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हुन्छ, हस् हस्, ल बाई। हाम्रो हेर्दा हेर्दा यो ड्रेनको काम चाहिँ सकिसकेको अवस्था छ।
त्यो माथि बेल्चा नचलाउनु न भनेको, नचलाउनु न बेल्चा, यता आउनु न तल। भयो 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 क्या भयो। कारण हुन्छ क्या, मैले बोल्नुको त धेरै कारण हुन्छ नि, केही न केही हुन्छ क्या मैले भन्नु कारण चाहिँ। यता नचलाउनु न, यता आउनु तल तल। यो भयो। अब बेल्चा खास पर्दैन पनि, अब यो खाल्डा अलिकति पुर्नु, ल यता आउनु, खाल्डा पुर्ने भने उ यहाँनिर अलिकति पुर्नु, हो यहाँ पुर्नु अनि सक्यो। अनि अब ड्रेनेजको काम गर्ने है।
यो काम बाढी अघि पानी गरेको थियो, माथि पानीले आएको।
ल यो भइसक्यो होइन। ए लाइन, ल मसलाको लाइन पो रहेछ। ल आउनुहोस्, मसलाको लाइनमा आउनुहोस् अब है। बेल्चा गैँतीलाई अब तपाईँहरूले बिस्तारै 10-15 जनाले मात्रै चलाउँदा हुन्छ, अरू सबै बेल्चा यहाँ माथि। ल आउनुहोस् सबै यहाँ माथि आउनु। ल लाइन बसौँ त, ल आउनुहोस्, ल आउनुहोस् दाजुभाइहरू, ल सबैजना हो। बेल्चा यतै राख्नु, बेल्चा पर राख्नु। माथि होला नि फर्मामा, त्यो उमा गर्दा पनि हुन्छ, त्यहाँ मिस्त्रीले भनिहाल्छ। ल ए मिस्त्री साथीहरू फर्मामा हो सुरुमा, फर्मामा ल लामो लाइन लागौँ त। ल आउनुहोस्।
कहिले
कहाँदेखि आयो पानी?
यो खै उता
उताकै पानी हो।
ल।
यो पानी भरेपछि नि माथि हिलो भएपछि नि एकदम डर हुन्छ क्या यो।
यो हिलो हुन्छ नि, पानी हालिदिनु पर्छ, सधैँ चिसो भइरहेको छ।
बोरा लगाइदिनु पर्छ न।
त्यो उचाल्नु पर्ने भयो, उतै तान्ने।
ल अब त हाम्रो ठ्याक्कै जोडियो होइन दाजु? हो ल नमस्कार।
हिजै जोडेको हो, अलिकति यो फिनिसिङ टुप्पा मात्रै थोरै बाँकी थियो।
ए हजुर हजुर।
आज तल माथि दुइटै जोडियो। अब अहिले यहाँबाट पिसिसी पनि जान्छ।
हजुर हजुर। भनेपछि त आज के के काम रहन्छ हाम्रो
हजुर, हाम्रो काम यो पिसिसी अनि तल स्ल्याब ढलाई अनि यो यसरी अहिले जुन तुरिराखेको छ नि।
आज? हजुर। त्यो खाल्डोहरूलाई पुर्ने काम हुन्छ हो। आज त काम एकदम थोरै छ क्या हौ दाजु?
आज काम धेरै छ, रमाइलो धेरै छ, त्यही भएर धेरैजना आउनु चाहिँ भनेको हो।
ए भनेपछि काम थोरै छ, रमाइलो धेरै छ।
रमाइलो धेरै छ आज।
ल
आज त भव्य रमाइलो छ है,
ल है, आउनु होला है।
रमाइलो चाहिँ खतरा छ। अब काम धेरै छैन अनि अब मासुको कुरा आउँछ होइन, मासु नखाउँ भने मासु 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 छ आज पनि झन् झन्डै 1 क्विन्टल जति छ।
है दाजु, अनि एक क्विन्टल त खाइसकिन्छ आज?
अनि हजुर लगभग झन्डै 1 क्विन्टलको
खाइसकिन्छ त?
बटम चाहियो, बटम।
मासु छ। अनि त्यसपछि नाचगान धेरै छ बढी।
ल्याएछ ल्याएछ ल्याएछ, तर काँटी पो खै, काँटी त्यहाँ उता छ, लम्की त।
ल। आज चाहिँ काम हाम्रो एकदम थोरै छ, गणेश भन्नुभएको छ, पक्कै पनि थोरै पनि छ। र अब हाम्रो केही समय पछाडि यहाँनिर ढलान हुन्छ पिसिसी। तरिकाले चाहिँ यहाँनिर देख्न सक्छौँ। आज अन्तिम जे।
त्यसो होइन, यो दिदी तलै राख्नु, तलै हो त्यहीँ राख्नु। यिनीहरू तलै राख्नु। पर्छ भन्नु पर्दैन, उचाल्नु पनि पर्दैन, उहाँहरूले उचाल्दै लान्छ। हो त्यो छेउछेउमै राख्नु।
भन्दा म तानिहाल्छु नि।
तपाईँलाई उचालिरहनु पर्दैन नि त।
उतापट्टि पास गर्नुपर्छ।
परिसकेको छ।
आफ्नो नाम पहिचान हुन्छ नि, आफ्नो ठाउँको नाम भनेर म चाहिँ ओपनली आउँछु क्या। मैले मेरो टिममा नि त्यही भएर जहिले कहिले जबरजस्ती पनि गर्दिनँ क्या, टिममा पनि भाइ बहिनीहरूमा। अब त्यो काम सम्झेर गयो भने त अल्छी लागिहाल्छ नि। आफ्नो स्वास्थ्य शरीरको लागि, आफ्नो गाउँठाउँको लागि, आफ्नो आउने भावी सन्तानहरूको लागि भन्ने कुराहरूले चाहिँ आउँदाखेरि अर्कै मनोबल हुन्छ। त्यत्रो ढुङ्गा पनि छोडेर यत्रो बोकौँ जस्तो लाग्छ होइन। त्यो उयो चाहिँ आउँछ क्या, शक्ति, इच्छा शक्ति आउँछ भित्रबाट श्रमदानले चाहिँ। अझै अहिले त झन् धरानको हुनु भने चाहिँ काठमाडौँतिर जाँदा होटलमा नि खाना खानु होटलमा नि मजाले चिन्दो रहेछ, सम्मान गर्दो रहेछ है।
है धरानको भन्ने बित्तिकै
हो, म गाडीबाट गएको थिएँ, अझै श्रमदान हर्क साम्पाङ भनिहाल्छ हो, देख्ने बित्तिकै खुसी लाग्छ।
खुसी लाग्छ।
अस्ति एकजना दिदी पनि भेटेँ अरे, अन्त अब हामी त चिन्दैन नि त, अब कति धेरैसँग उयो हुँदैन, उहाँहरूले चाहिँ हामीलाई चिनिरहेको हुँदो रहेछ। श्रमदानमा आइरहनु हुँदो दिदी, उहाँ पनि भेटेको थिएँ, चिनाजान भएर कस्तो त्यो खुसी लाग्छ।
हजुर,
एउटा त्यो छ, आत्मीयता बढिरहेछ, जान पहिचानहरू राम्रो बढिरहेछ होइन, त्यही खुसी लाग्छ मलाई।
बढिराखेको छ, बढिराखेको छ होइन।
यस्तो काम चाहिँ होइरहनुपर्छ र यो पछिसम्म होइरहनुपर्छ। र धेरै कुराहरू जस्तो अस्ति पाठशालाको कुराहरू गरेको थियो, त्यसमा चाहिँ अब श्रमदान गर्ने चाहिँ हामी नै हो। हामीले न त्यहाँ अहिलेसम्म पैसा लिएको छु न के गरेको, आज नि यो आफ्नै पैसाले किनेर आएको 100मा।
यो ग्लोभ्स सेफ्टी।
यो हामीले 5वटा किनेर आएको छु, दुई हाम्रो साथीहरू हामीले होइन, हाम्रो भनेको त्यो आफ्नो इच्छा उयो हो क्या, आफूलाई मन लागेपछि आफूले यो राम्रो काम हो भनेपछि त्यसमा हामी अब केहीमा पनि उयो छैन। अब म 5-3 वर्ष हुनु लाग्यो, अब पहिलो श्रमदाताहरू हामी डे वान पकुवाबाट होइन, अहिलेसम्म हामीले न एक रुपियाँ लिएको छु न एक रुपियाँ हाल्छु। त्यो हावा कुराहरूमा तपाईँहरूले ध्यान नदिनु होला, गलत उयोहरू नफैलाउनु होला होइन। त्यहाँनिर हामीले पनि हस्ताक्षर गरेको छु, बिना श्रमको, के बिना रकमको भनेर श्रम गरेको छु।
हजुर,
धेरै कुराहरू आइरहेछ क्या यहाँ, तर सत्य त्यही हो। सत्य अब हामीले अहिलेसम्म एक रुपियाँ कसैले नि न सचेत धरानले न यो सचेतन नागरिक कसैले पनि लिएको छैन। जो आएको छ आफ्नै इच्छाले होला, एक दुईजना हेड मिस्त्रीहरू होला लेबरमा ल्याएको त्यो होइन, अलिकति त्यो त हामी सक्दैन नि त, त्यस्तो हुनु सक्ला।
सक्दैन।
नभए जति पनि श्रम गरे त हामीले गरेको जति पनि जनताहरूले त्यो सबै बिना पैसा थियो नि त। कहाँ पैसा लिएको छ, कहाँ कसले, कहाँ छ बिल, कसले लिएको छ?
भनेपछि डे वानदेखि पकुवादेखि खट्ने तपाईँहरू नै हुनुहुन्छ अहिलेसम्म।
त्यो त अब लुकाएर लुक्नै सक्दैन नि होइन र। एउटा एउटा भिडियो खोज्यो भने भेटिहाल्छ नि त्यो वानबाट भनेर 1000 बुद्धबाटै सुरु गरौँ न, फर्स्ट डे वृक्षारोपणबाटै सुरु गरौँ न।
हो हो हो
कहीँ कहीँ लुकेको छ त हामी, जहाँ आइहाल्छ क्या भिडियो। अहिलेसम्म लिएकै छैन, आफ्नो कतिवटा जुत्ता फाटिसक्यो होइन। हामीले न त्यो कुरा गरेको न त्यो कसैलाई केही भनेको छैन नि त। तर मान्छेको टाउको चाहिँ किन दुखेको क्या? एक दुईजनाले त मेरो साथीले त मलाई प्याचपिच पनि भनेको थियो कि, मैले त्यसलाई 2-3 वर्ष भयो क्या ब्लक गरेको होइन फेसबुकमा। अब मेरो भनाइ चाहिँ के छ भने अब हामी कोही मिल्दैनौँ भने हामी फेसबुकमा पनि बसेर ठिक छैन क्या। म पनि उनीहरूले के गरेछ चाहदिनँ होइन, उनीहरूले पनि मेरो बारेमा वास्ता नगरोस् क्या। अब मैले तर त्यो मान्छेलाई चाहिँ दिएरै बढी दिएरै बसेको छु क्या, त्यसको एक रुपियाँ पनि खाएको छुइनँ कि। त्यसलाई दिएरै मैले होइन, त्यसलाई जहाँ खेल्नु पऱ्यो, जहाँ के के गर्नु पऱ्यो, त्यसलाई सहयोग चाहियो, त्यसलाई सहयोगदेखि लिएर जे पनि मैले त्यसलाई दिएरै गएको छु क्या। त्यसले मलाई त्यो जाँठाले मलाई एउटा के पनि दिएको छैन क्या।
तर
त्यसले मेरो बारेमा बारम्बार किन लेख्नु? त्यसले खेती गछामा 10 बिघा छ होइन, घरमा 4 कट्ठा छ होइन, 4 कट्ठा छ भने त्यसले किन लेख्नु के? मेरो बाउको सम्पत्ति मेरो इच्छा हो क्या त्यो होइन।
भनेपछि तपाईँले नै हिजो संरक्षण गरेर राखेको।
त्यो अब यस्तो हो नि, त्यो हाम्रो पुर्खौली पहिलादेखिको रीतिरिवाज हो, बाजेको उयो बाउकोमा आउँछ सम्पत्ति होइन। तर त्यो हाम्रो बाउले तिनीहरूको टाउको किन दुखाइ? म त्यो चलाउँ कि मेरो घरको भात खाउँ कि होइन। हेरिरहेको छु फेसबुकमा लेखिरहेछ, एउटा साथी छ गछामा 10 बिघा छ अरे, घरमा यस्तो छ अरे होइन, खेती खन्दैन अरे। त्यो खेती खन्नु मेरो घरको कुरा हो, मेरो आफ्नो इच्छा हो। मैले त्यहाँ कामै नगरी मलाई धान आउँछ भने उयो आउँछ भने किन उयो गर्नु? जसरी बसिरहेको मान्छेले यो त यो भनेको त मेरो लागि होइन नि त, यो त तिमी हामी सबैको धरानवासीको लागि हो।
सबैको।
त्यो भनेको त मेरो बारीमा म त्यसै तिमीहरूले पाउने हो त्यो होइन नि। यसले पाउँछ, उनीहरूले पाउँछ त्यो मेरो खेतीको धान, त्यो त मेरो, म कमाउँ नकमाउँ होइन, गरौँ नगरौँ, तर यो भने हामी सबैको लागि हो नि। याद गर साथी, धेरै त धेरै उम्लिँदैछस् होइन। मैले देखिरहेको छु तँलाई, मैले त त्यही भएर त काम लाग्दैन, काम नलागेर ब्लक गरेँ। तर म काम नलाग्ने, म बोल्दै नबोल्ने मान्छेको म अनुहार पनि हेर्नु चाहन्न, म तिनीहरूलाई बोलाउँदैन, तँ मात्र होइन, मैले धेरैलाई ब्लक गरेको छु, धेरैलाई गरेको छु, किनभने म उनीहरूको चासो पनि राख्दिनँ, मेरो पनि नराख। म तिमीहरूलाई जिस्काउँदैन, मैले तँलाई अहिलेसम्म केही पनि भनेको छैन। मेरोबाट जाँदा जुत्तादेखि लिएर हरेक लगिसकिस् तैँले, पैसादेखि लिएर सबै लगिसकिस्, गेम खेल्नु माया लाग्दो भनेर बोलिस्। अहिले तँलाई मैले चलाएको छुइनँ, बोलाएको, तर तैँले मलाई भन्नु मन परिरहेको थियो भाइ, मैले अर्काको फेसबुकमा देखिरहेको छु कि त्यसले पनि यो देखोस् न।
भनेपछि जसरी धरानको लागि चाहिँ
मेरो विचार हो नि, मेरो बाउले कमाएको त्यसलाई किन चासो क्या? आरिस अर्काको आरिस गरेर हुँदैन त केटा, याद गर पूर्णे तामाङ जाँठा मन पऱ्यो नबोल होइन। मैले तेरो नामै दिएँ के लुकेर पूर्णे तामाङ त चाँठा, तँलाई मैले के तेरो मैले के आएको छु? मेरो बाउको त्यो खेती उयो तँलाई के आरिस लाग्यो? तेरो बाउको मैले खोजेको छु, नामै दिएँ के लुकेर डाइरेक्ट भनेर गर सक्छस् भने जाला। तेरो मैले अहिलेसम्म तेरो मैले खाएको पनि छुइनँ, तँलाई मैले दिइरहेको छु बुझिस्। मैले वास्तवमा कसैको खाएको पनि छुइनँ अहिलेसम्म। कतिले मलाई भन्यो तर उनीहरूलाई पनि सौ ब्याज दिएको छु, त्यो खाएको भन्दैन। डुबेको कुरामा पनि सौ ब्याज दिएको छु त्यस्तो मान्छेहरूलाई पनि। त्यो त डुबेको हो नि लगानी गर्दाखेरि, र त्यो मान्छेलाई धरी मैले सौ ब्याज ढिलो भए पनि दिएको छु, त्यसलाई खाएको भन्छ। तर तँलाई चाहिँ पुग्ने तँलाई चाहिँ मैले स्पेसली फेसबुकमै भनिदिएको ल, अर्काको आरिस नगर, मेरो बारेमा तेरो बारेमा म खोज्दिनँ, नगर। नेपाली काङ्ग्रेस हो, जेसुकै त एमाले हो, जेसुकै त खास स्पेसली काङ्ग्रेस हो। मलाई काङ्ग्रेससँग पनि मतलब छैन, एमालेसँग म के म देश बनाउन आएको, म त्यसको लागि म तँ जस्तो देखाउँछु होइन। 3 वर्ष भयो अहिलेसम्म पक्वादेखि गरिरहेको छु, आरिस नगर बुझिस्। मान्छेको के के भइरहन्छ याद गर्छु, दिमाग बिग्रिरहन्छ कहिले। युके जानु खोजेँ कति भयो, म कति गइरहेछ पैसा बुझिस्। धेरै टेन्सन नदे जाँदा। ल मैले अलिअलि मुख छाडिदिएँ। मेरो सम्पूर्ण देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी आमा बाउ होइन, साह्रै भने क्या यो मान्छेले ब्लक गरिसक्यो नि होइन। मलाई तिमी मन पर्दैन, किन हेरिराख्ने क्या अनुहार, किन बोलिराख्ने होइन। मैले त्यो हिसाबले भनिदिएको, मलाई नखोज, म तँलाई पनि खोज्दिनँ, तिमीहरूलाई पनि म चलाउने। मैले खास त्यही भएर पनि मैले केटाहरूसँग बोल्नु छोडेको। हाम्रो केटाहरू आरिस मात्र गर्छ क्या एकअर्काको, त्यही भएर मलाई मन पर्छ बस्नु पनि मन केही, म आफ्नै तालमा हिँड्छु, आफ्नै म घर परिवार मेरो बहिनी नानी छोरीहरूसँगै बोल्छु, अहिले आमा बाउसँगै बोल्छु, म साथीभाइहरूसँग, म जोसँग मेरो उयो कुरा मिल्छ त्योसँग हिँडिरहेको। तिमीहरूले आरिस नगर मसँग, तिमीहरू समाधानमा आएनस् भनेर मैले तिमीहरूलाई केही पनि भनेको छुइनँ होइन। मलाई पनि केही पनि नभन्, तिमीहरूलाई म चलाएको पनि छुइनँ, नचला पनि मलाई। र तिमीहरूले चलायो भने केही हुनेवाला छैन। मैले आजदेखि भनिदिएँ, तैँले लेख जेसै गर, मलाई मतलब हुँदैन। म यहाँ श्रम गर्नु आएको, मेरो नानीहरूको लागि गर्नु आएको। मेरो खेतीमा चाहिँ हलो चलाउँदा न तैँले खानु पाउँछस् न यो श्रमदाताहरूलाई दिने हो, म ल्याएर दिनु सक्ने हो मैले। त्यो भनेको मेरो व्यक्तिगत सम्पत्ति हो, हाम्रो बाउको, मेरो पनि होइन। त्यसमा तँलाई चाहिँ किन उयो लाग्यो? तेरो पनि त घर छ नि त, तेरो घरको आरिस गर्नु मैले। हामी त्यसै पनि हाम्रो घर परिवारको उयसमा तँलाई म खेतीमा, मैले खेतीमा श्रमदान गर्नु अरे, मेरो खेतीमा किन श्रमदान गर्नु? श्रमदान त यहाँ हामी सबैको लागि हो नि त यो भनेको। यो तानेको पानी त तैँले पनि खाइरहेछ यसले कोकाको खुब विरोध गरेर खाइरहेछस् त पानी, त्यति साह्रो चाहिँ नगर है। र बाँकी मेरो सम्पूर्ण फेसबुकको दिदीबहिनी दाजुभाइ मामा बडाहरूलाई मेरो नमस्ते होइन। मैले अलि डाँडा साँडा भन्दै किनभने यति नभनी नहुने भयो क्या, किनभने बारम्बार त्यो मैले जब कि उसलाई 3 वर्ष 4 वर्ष अगाडिदेखि ब्लक गरेको होइन, ब्लक क्या यस्तै विषयमा होइन। उनीहरू अब काङ्ग्रेसपट्टि म स्वतन्त्र, अब म कहीँ छुइनँ नि त। अब त्यहाँदेखि जलन भएको कि उनीहरूलाई अहिलेसम्म खेतो खन्छ न।
यता भयो, ए बहिनी भयो, ए सर कुमार सर, कुमार दाई, कुमार दाई त्यहाँ भयो, त्यो डाँडा नभन्नु, अब अलिअलि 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 यता, किनभने बाटोमा पानी बगाइराख्नु परेको छैन।
मैले तिनीहरूलाई के भनेको थिएँ, यो चाहिँ न तैँले पुगोस् त्यसको कानमा। त्यहाँदेखि भोलि तँलाई मैले अघि फोन पनि गरेको थिएँ 5 पल्ट जस्तो, उठाएनस् होइन। गर्छस् भने आम्ने सामने कुरा गरेँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ दाइ, दाइ बोल्दा बोल्दै हाम्रो दाजु।
हस्, thank you so much. यति बेला।
यहाँ पनि देखाऊ, यहाँ आएछ, यहाँ तेरो रनिङ गर्नु आएछ, ह्याबिन तान्नु आएछ मसँग होइन। के के रनिङ सक्छस् कि ह्याबिन तान्नु आउँछ, फिटनेसमा केमा ल म रेडी छु तँसँग। जिमको कुराहरू खेल्नेमा फिटनेसमा चाहिँ तैँले फाइट साइट भन्ने कुरा फाल्टै हेर, तर फिजिकल्ली फिटनेसमा चाहिँ के गर्नु आउँछ? ह्याबिन सेटअप जेमा रनिङमा। म त मेरो 10 बिघा किन हारिस् तिमीहरूलाई?
ल यहाँ के अरे त्यो तगारी लिएर आउँदा सर, यहाँ तगारी।
तगारी चाहिन्छ। तगारी कता छ हाम्रो? तगारी ल्याउँ, तगारीमा ओसार्नुपर्छ। तगारी हाम्रो कता छ? ए उ त्यहाँ रहेछ। के अरे एकजना जानु त्यहाँ ल्याउनु, तगारी ल्याउनु। यही माटो पल्लोपट्टि पनि हाल्नुपर्छ, पल्लोपट्टि माटो छैन होइन। यहाँ तगारीमा भरिदिनु कि म यतैबाट।
एकजना भर्ने, एकजना दिने, अनि उता गर्ने चाहिन्छ।
त्यो तगारी ल्याउनु त यहाँ एकजनाले सुत्ता सुत्ता हालिदिनु कि, एकजनाले झम्पलले खन्ने, यहाँ हालिदिनु, म गरिहाल्छु। यहाँ ए तगारीले यहाँ हालौँ न।
यो चाहिँ पारिपट्टि लाने, तर यहाँ खन्नु पनि पर्छ कि, यहाँनिर खन्नु एउटा कुनै भएर के हुन्छ,
यहाँ तपाईँले त्यहाँ गर्नु। त्यो माटो हाल्नु होस गर्नु है, यता झऱ्यो है, भुइँमा झऱ्यो है, नझार्नु है। काम छ यो बेल्चाले अलिक भर्नु, यहाँ अरू पनि आएको।
यहाँ खनिदिनु पर्ने होला।
सुन
ल टक्क काम सुरु भइसकेको अवस्था अहिले चाहिँ।
झार त हुन्छ।
अहिले चाहिँ हाम्रो सिमेन्टीको पर्दैन हुन्छ।
किन हो त्यस्तो?
ठिकै दिनु न त अब के।
चाहिँ आज चाहिँ हाम्रो नारायण पथ ड्रेनको अन्तिम दिन हो है कामको चाहिँ आज ढलाइको र मेन मेन काम चाहिँ सकिसकिन्छ, बाँकी काम चाहिँ केही रहे पनि मेन काम चाहिँ आज हाम्रो अन्तिम हो। ल अहिले चाहिँ हाम्रो यो पखालिँदैछ, पखालिसकेपछि ढलान हुन्छ।